विश्वास के होइन, गाउँघरतिर अलि दुर्गम चाहिँ यसो राखेको हुन्छ। सोल्टी अघि 2000 वर्ष पुरानो भनेको रुख यही होइन?
यही हो,
यस्तो संरक्षण गरेर आएको छ है।
यति मोटो।
2000 वर्ष पुरानो रुख, छेउमा घर पनि यस्तरी छ।
छुन दिने नि कुकुर।
2000 वर्ष पुरानो रुख छोयो हुन्छ नि त। जय हो,
नो
ढोग्नुपर्छ। 2000 वर्ष पुरानो रुखको जरा। सोल्टी हेत्तेरी उहाँ कावासाकीतिर चामल नपाएर सर्टेज हैरान होइन। 10 केजीको चाहिँ कति 6000 7000 भने यहाँ बाटो बाटो चामल छ त यार। यार 10 केजीको होइन यो, भरे फर्किँदाखेरि माथि सेतो म लानु पऱ्यो। बाटो बाटो चामल छ यहाँ।
मामा मुस्ताङ आयो।
मुस्ताङ आयो, मुस्ताङको गल्ली हो यो, मुस्ताङको जेरी फिल्मको गल्ली हो।
जेरीको गल्ली जेरी।
ए
त्यसमा न कति धेरै खबर।
कति ठुलो रुख, मभन्दा मोटे,
मोटे रुख हो यो।
मभन्दा मोटे।
घाम पनि तरक लाग्छ। मोटे रुख आइपुग्न लाग्यो ल अब। ल हामी अब फाइनल्ली
यहाँ भिडियो गर्न।
डाँडामा आइपुग्यो, मन्दिरमा आइपुग्यो।
पानी ल्याउन
तपाईँहरूले यो मन्दिरमा आएर होइन, अहिले यहाँ आएर यो इन्ट्रान्सको दुईवटा मूर्तिमा केही फरक पाउनुभयो? हेर्नु भएन है। मैले बिहान र हिजो चाहिँ आउँदाखेरि यो मन्दिरको बारेमा भिडियोहरू रिसर्च गर्दै आएको थिएँ होइन, मिल्यो। तर यसको हिस्ट्री त अहिले मैले तुरन्त भन्न त सक्दिनँ है।
जा त लिएर आइज, मामासँग ऊ मामाले निकालेर जा त लिएर आइज।
दुईवटा म फरक छ क्या, एउटाको चाहिँ कान छ, कान ठाडो छ, एउटाको कान सुतेको छ क्या। ड्युटी पालेको, ए गुड आइडिया। भनेपछि यो सुतेको बेला परेको कान सुतेको। सर्टकटमा भन्नुपर्दा यहाँ पहिला एकचोटि यहाँको जापानिज के यो मन्दिर स्थापना हुनुभन्दा पहिला यो ठाउँमा घुम्न आउँदाखेरि यहाँको त्यो सेतो बाँस है केले के बाटो त्यो हराएको थियो अरे, अनि त्यसले यहाँ बाटो देखाइदिएको अरे। अनि त्यो एउटा मूर्ति, त्यसको चाहिँ एउटा त्यो हो अरे कि मूर्ति, एउटा चाहिँ त्यो सामुराई।
अफु
खास त कान यसरी लुकाउँछ नि, त्यो रिसाएको हुन्छ।
ऊ त्यहाँ
ए
कुकुरको पनि कान यसरी दोहोऱ्याउँछ नि, त्यो रिसाएको कुकुर हुन्छ। अनि कान ठाडै गरेर आउँछ नि, त्यो चाहिँ नि रिसाउँदैन। अनि खास त्यो हो कि यो
ए
ऊ त्यो बोतल
रिसाएको, एउटा रिसाएको एउटा नरिसाएको,
ए भन्छ कान ठाडो, कान ठाडो भएको रिसाएको ए नरिसाएको।
त्यो हो। होइन, नरिसाएको
अँ
हेन
कान लुकाउँछ नि, त्यो चाहिँ नि
अँ
मोटरलाई के नि।
रिसाउने हाम्रो कुकुरहरू पनि त्यही हुन्छ त। बिरालोले पनि त्यही गर्छ त, गर्दा त कान यस्तो गरिदिन्छ त बिरालोले।
तर यसको चाहिँ कान सुतेको छ क्या, यो चाहिँ कान सुतेको छ होइन, यो चाहिँ कान ठाडो छ। मन्दिर छिर्ने बेलामा
याद आएर तेरो मम्मी खोल्यो नि लाग्छ,
यो देब्रे साइडको चाहिँ कान ठाडो छ है, अनि यो दाहिने साइडको चाहिँ कान सुतेको छ। बिजु सोल्टीको भनाइअनुसार कान सुतेको चाहिँ नरिसाएको रे, कान सुतेको नरिसाएको होइन।
रिसाएको।
अरे यो त हाँसे जस्तो देख्छ त नि फेरि यस्तो गरेर।
छु, तर यसलाई हेर्दा यसको गर्दा यस्तो बाङ्गो भएछ।
घोडा खच्चरहरू पनि कान यस्तो गर्छ त, त्यतिखेर रिसाएको हुन्छ।
भनेपछि यो कान ढल्केको रिसाएको हो। अनि यो एउटा कान ठाडो चाहिँ परेछ, त्यो कान ठाडो हो खुसी भएको।
घोडा पनि त रिसाउँदाखेरि चाहिँ कान यस्तो गर्छ त, देख्नु भएको छैन तपाईँले? कान यस्तो गर्छ अनि पिटिटिटि
अँ देखेको छु।
अरू बेला के सानो कुकुर मात्रै देखिन्छ यहाँबाट ठुलो
झम्टिनु जान्छ। अनि कान यस्तै छ भनेदेखि त्यो चाहिँ नि न।
ए काँचो भाइलाई कान ठाडो र कान सुतेको बारेमा के आइडिया छ?
त्यही त मैले भने नि, एउटा ड्युटीमा छ, एउटा चाहिँ अफ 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 के अरे
एउटा ड्युटी अफ, एउटा ड्युटीमा हो। कान ठाडो भएको चाहिँ के ड्युटीमा हो?
ड्युटीमा हो
अनि त्यो कान सुतेको चाहिँ सुतेको हो।
ड्युटी आज बिदा रहेछ।
ए त्यसले निलो पन्जा लाएर काम गरेपछि के भन्छ?
सेतो पन्जा।
सेतो पन्जा, निलो रबरको पन्जा लाएर होइन?
तपाईँ हेर्नु त्यो बिरालोहरू कुकुरहरू चाहिँ नि रिसाउँदाखेरि चाहिँ नि हेर्नु त कान लुकाउँछ तिनीहरू।
हो। तर यो घाँटी न्याच्च गरेछ कि यसले।
यो बाघको पनि त्यही त हो।
आउनुहोस् त तपाईँले यसो भन्नु पऱ्यो यहाँ। विजय सोल्टी, यो मन्दिर छिर्ने बेलामा यो दाहिने साइडतिरको यो एउटा कान सुतेको छ है, यता हेर्नु त, यो कान ठाडो छ।
यो चाहिँ नि हेर्दाखेरि यस्तो हुन्छ, यो डेन्जर हुन्छ, रिसाइरहेको हुन्छ यो।
भने यो रिसाएको हो, यो कान लुकेको रिसाएको हो।
कान लुगाएको, रिसाएको। अनि यो चाहिँ नि हेर्दा डेन्जर जस्तो देख्छ, तर यो चाहिँ नि यसले चाहिँ नि केही गर्दैन। अनि
किन कान ठाडो भएर? ओके। फेरि तर
खुसी खुसी कान ठाडो गरेपछि यो चाहिँ नि
खुसी छ, रिसाएको छैन।
रिसाएको छैन। हेर्दा रिसाएको जस्तो देख्छ तर रिसाउँदैन। यो चाहिँ नि पुरा घोडा पनि त यस्तो आउँछ त रिसाउने बेलामा कान पछाडि लुगाएर, त्यही हो यो। ए ए ए रिसाउने र नरिसाउने सर्च गर त।
काजु भाइले भनेको मिलेन है, यहाँ प्रमाणितै गरिदियो एउटाले फोटो देखाएर।
रिसर्च गरेर यसले देखायो त हामी।
रिसर्च गरेर गरेको यसले घरको कुकुरको फोटो देखाएर।
कुकुर तल गरेको के हो?
कहाँ चाहिँ अब यता दाहिने साइडतिर झरौँ है,
यताबाट
जाने के हो?
यता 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 नझर्ने हिजो त्यो रक गार्डन जाने त्यता हो र यता होला।
त्यता हो।
होइन होइन सोल्टी, यता साइडतिर देखाएको होइन
खै अहिले तपाईँले त त्यतै भन्दै थियो अरे।
कि कहाँ भाइले फेरि यता सार्दियो। ल अब हामी फर्किँदै, अब हामी रक गार्डन अनि वाटरफल समथिङ के के डाँडा गाँडाहरू हेर्दै अब हामी जाने हो। अब बल्ल किमिनालाई सही हुने भयो, अब ओह्रालो झर्ने नि त। अब हामी जाम कता कता पुग्छ, कता कता पुग्छ जाम न आज।
हरा भने
घान्द्रुके डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
ओ जा गइस गइस। कति वर्ष कति महिना भयो ए नजानु झन् डर लाग्छ।
लाग्दैन अनि घसार मसार हिँडे पो डर पनि लाग्दैन। अनि
यहाँ खानेकुराहरू पाउँदो रहेछ, खाऊँ न त ल,
महँगो होला नि फेरि।
खाम 300 भने खाम। यहाँ नौलो ठाउँ छ नि त, हट वाइन।
खाम्लो है, फ्री वाइफाई, फ्री वाइफाई सब।
मलाई डर लागेको।
यिनीहरू दुईजना बच्चा पार्टीहरू त्यहाँ भुल्दैछ, रमाइलो गर्दैछ। आइज आइज। अँ हजुर हो।
उयो रुखमा नि हिस्नु
लमजुङे डाँडैमा
कहिले लमजुङे कहिले घान्द्रुके त भएन। अब मौजोको डाँडैमा हल्ला फेरि एकछिनपछि बाबु झोलामा हाल्दा।
जाऊ।
हामी यता नि रहेछ।
अँ काचा भाइ, अघि कोरी कपुचे अनि हुगु के भने यतै रहेछ है।
यतै हो।
अँ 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 अँ
पहिला पनि आएको थियो म। यतै हो भन्दाखेरि ऊ यहीँ हो, यो एरिया हो।
ए अच्छा अच्छा ल। अँ सिन रामेन हो कि सोध्नु नि त नि। मेरो भान्जीले सिन रामेन बाहेक खान्न, तिमीसँग भएको सिन रामेन हो भनेर सोध न।
टोक्यो। के भयो त?
भोकले बिजोग भएर दुईजनाले, दुईवटा वृद्ध बालकहरूले गामन गर्न नसकेर खाँदैन। बिचरा बच्चाहरू चाहिँ भोक लागेको छ। अब यिनीहरू रामेन नखाने रे।
मलाई त थकाली सेक।
मिठो भएछ।
मासु भात मामा घरको मासु भात थकाली सेक।
ल अब मामा घर लान्छु ल म तिमीहरूलाई। ल ल आउँदै गर्नु है खाएर है, म यिनीहरूलाई हिँडाउँदै गर्छु है बिस्तारै।
वहाँदेखि बल्ल यहाँ।
त्यहाँबाट हिँडेर आएको होइन हामी ससुराली घरबाट।
ए मौजा जस्तो देखेको।
ससुरालमा अनि कुखुरै सिद्धो रहेछ दाइ।
मौजामा कुखुरै नपाउँदो रहेछ।
मौजातिर त कुखुरै नरहेछ।
ताङदिङको गेट हो त यो।
Welcome to मौजा भनेर।
अहिले त घाँटी कुखुरी गर्छ होइन।
No.
See you again. No again.
No again.
काका त त्यहाँबाट हिँडेर जानु लाग्यो। काका त त्यहाँबाट हिँडेर जानु लाग्थ्यो।
कोही पनि होइन,
दुईजना मात्रै रहेछ है।
आउँदाखेरि त अलिकति कम समय लाग्यो, ओह्रालो लाग्यो।
ホームは階段となっておりますので、足元。
मिताके स्टेसनमा।
भेन्डी पनि छैन यहाँ।
अहिले ट्रेन छिटो पायो। Lucky train, bye bye. Train पनि चलिदियो। आतातमेर आसै बिरुले गर्दा ट्रेन छुट्यो। ए आतातमे टोलीले गर्दाखेरि बियर छुट्यो रे, ट्रेन छुट्यो। Bye bye.
ए मलाई त के थाहा त।
ल बाई बाई, ल ल ल, अब नेक्स्ट ट्रिपमा ल ल बाई बाई। ल आज हामी चाहिँ लगभग 12 घन्टै लाग्यो मिताकेको वान डे ट्रिप गरेर अहिले हामी सिधै झऱ्यो है। अब यहाँबाट घरतिर जाँदैछौँ हिँडेर। ल अब अर्को नयाँ भ्लगमा भेटौँला है।